नमस्ते, म डाक्टर अभिजित कुमार, प्रतिष्ठानकोमा डिपार्टमेन्ट अफ सर्जरीमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु र मेरो एरिया अफ इन्ट्रेस्ट भनेको general surgery, laparoscopic surgery, hernia surgery अनि क्यान्सर रिलेटेड सर्जरी, यो सबै एरिया अफ इन्ट्रेस्ट हो। र खासमा क्यान्सर रिलेटेड सर्जरीहरू गर्दाखेरि मेरो एरिया अफ इन्ट्रेस्ट पेटको क्यान्सर, सानो आन्द्रा, ठुलो आन्द्रा, मलद्वारको क्यान्सर अनि छालाको क्यान्सरहरू, हैन, मासुको मांसपेशीको क्यान्सरहरू, यो कुराहरू मेरो एरिया अफ इन्ट्रेस्ट हो। अनि साथै प्रतिष्ठानमा म सहप्रवक्ताको रूपमा पनि अतिरिक्त जिम्मेदारी निर्वाह गर्दै आएको छु। प्रतिष्ठानमा यो क्यान्सर प्रतिष्ठानको नाउँमा क्यान्सर भन्ने शब्द नजोडिएको कारणले मैले उपचारकै क्रममा मैले अनुभव मलाई महसुस भएको कुरा के हो भने कोही कोही बिरामीहरूलाई अलिकति यो मिसकन्सेप्सन यो रहेछ कि यहाँ क्यान्सरको उपचार हुँदैन कि भनेर अलि मिसकन्सेप्सन रहेछ। खासमा हामीले यो बुझ्नुपर्छ, क्यान्सर कसैलाई भयो भने यो कुन पद्धतिबाट उपचार गर्न मिल्छ, यसलाई सर्जरी गरेर मात्रै उपचार कुन हुने खालको हो कि सर्जरी बाहेक यसलाई किमोथेरापी पनि दिने हो कि यसलाई रेडियोथेरापी पनि दिने हो। कुनै कुनै क्यान्सरमा खालि किमो रेडियोले पनि ठिक भइहाल्छ, सर्जरीको जरुरी पनि पर्दैन, हैन। त यो भनेको यो तिनवटा मध्ये कसैलाई एउटै पद्धतिले भइहाल्छ, कसैलाई यो कम्बिनेसन दुईटा पद्धति, कसै कसैलाई यो तिनटै पद्धति को यो तिनटै पद्धतिको उपयोग गरेर उपचार हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हाल जुन प्रतिष्ठान छ, प्रतिष्ठानमा क्यान्सरको उपचारको क्रममा शल्यक्रिया र सिस्टमिक थेरापी समय सापेक्ष र स्तरोन्नति हुँदै स्ट्यान्डर्ड क्याटेगोरीको सेवा यो दुईटा विधामा प्रतिष्ठानले अहिले दिँदै आएको हो। यसै क्रममा यो क्यान्सरको उपचारलाई अझ प्रभावकारी बनाउन प्रतिष्ठानले को प्याथोलोजी डिपार्टमेन्टले इम्युनोहिस्टोकेमिस्ट्री भन्ने एउटा स्पेसल टेस्टहरू हुन्छ, यसले क्यान्सरको डायग्नोसिसमा मद्दत गर्छ। त्यो पनि सेवा समय सापेक्ष स्तरोन्नति हुँदै गइरहेको छ प्रतिष्ठानमा, यो जानकारी गराउन खोजेको। साथै यो आइसियुमा क्यान्सरको जटिल अपरेसनहरू 8 घन्टा 10 घन्टाको पनि हुन्छ, हैन। त्यो गरेपछि आइसियु सामान्य आइसियु भन्दा यो बिरामीको आइसियु केयर अलिक फाल्टै खालको हुन्छ। त्यस्तो सेवाहरू पनि त्यसको विशेषज्ञ चिकित्सकहरू पनि हाम्रो प्रतिष्ठानमा अहिले उपलब्ध हुनुहुन्छ र त्यो खालको सेवा हामी दिँदैछौँ। साथै यो क्यान्सर बिरामीको जुन हामीले सिस्टमिक थेरापीमा कि दवा औषधिहरू जुनहरू युज हुन्छ, केही केही औषधिहरू अहिले अलरेडी नै जुन नेपाल सरकारको बिमा कार्यक्रम अन्तर्गत हामीलाई उपलब्ध छ, त्यो हामी अस्पताल फार्मेसीबाट उपलब्ध गराइरहेछौँ। र यो औषधिहरूको प्रकार जुन हामीसँग उपलब्ध छ त्यसलाई अझ भविष्यमा अझ फराकिलो बनाउँदै अझ बृहत रूपले विकास गर्ने हाम्रो योजना रहेको पनि। यो प्रतिष्ठानमा क्यान्सरको यो शल्यक्रिया सम्बन्धी र किमोथेरापी सम्बन्धी उपचार न्यूनतम मूल्यमा यो प्रतिष्ठानमा उपलब्ध छ र गुणस्तरीय खालको छ, यसमा शङ्का नगरिदिनु होला। र भविष्यमा हजुरहरूकै माध्यमबाट नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो प्रतिष्ठानमा यदि रेडियोथेरापीको व्यवस्था उपलब्ध भयो भने अझ यो प्रतिष्ठानले क्यान्सर उपचारमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने आशा मैले लिएको छु। धन्यवाद।
नमस्ते, म डाक्टर सोनिया दुलाल, क्यान्सर रोग विशेषज्ञ, हाल एसोसिएट प्रोफेसरको रूपमा डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा विगत लगभग 6 वर्षदेखि कार्यरत छु।
अहिले बीपीकेआइएचएसमा हाल क्यान्सरको उपचारको लागि चाहिँ मेरो तर्फबाट चाहिँ प्रिभेन्टिभ अन्कोलोजी, क्युरेटिभ अनि प्यालिएटिभ अन्कोलोजी भनेको प्रशामक सेवा, यी तिनैवटा इम्पोर्टेन्ट जुन पद्धतिहरू छ, यी तिनैवटा सेवाहरू चाहिँ सुचारू रूपमा भइरहेका छन्। प्रिभेन्टिभको अन्कोलोजीको हकमा चाहिँ के भइरहेका छन् भन्दाखेरि हामीले प्रत्येक महिना जस्तो हामीले कम्युनिटीमा गएर क्यान्सर कसरी रोकथाम गर्न सकिन्छ भनेर प्रिभेन्सनका उपायहरू र यसका रोगका लक्षणहरू के कस्ता हुन् र सुरुवाती चरणमै कसरी पत्ता लगाउने भनेर कम्युनिटीमा गएर अवेरनेसका कार्यक्रमहरू भइरहेका छन्। त्यस्तै प्रिभेन्सनमा चाहिँ हामीले क्यान्सर स्क्रिनिङ क्लिनिक भनेर हप्ताको एक दिन मङ्गलबारको दिन 11 बजेदेखि 1 बजेसम्म चाहिँ समय पनि छुट्याएका छौँ। यहाँ चाहिँ क्यान्सर स्क्रिनिङ गर्नुपर्ने भनेको मतलब क्यान्सर नभएका तर क्यान्सरका जोखिम भएका व्यक्तिहरू चाहिँ आएर जाँचहरू गराउन सक्नुहुन्छ र यसका लागि चाहिने सम्पूर्ण जाँचका पद्धतिहरू चाहिँ बीपीकेआइएचएसमै उपलब्ध छन्। क्युरेटिभमा एउटा शल्यक्रिया भयो, एउटा इम्पोर्टेन्ट भनेको, अर्को केमोथेरापी, सिस्टमिक थेरापीमा केमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी भन्ने पर्दछन् र अर्को भनेको रेडिएसन थेरापी भन्ने पर्दछ। यो चाहिँ क्युरेटिभमा पर्ने तिनवटा कुराहरू भए। शल्यक्रियाहरू, क्यान्सरका सम्पूर्ण शल्यक्रियाहरू चाहिँ बीपीकेआइएचएसमा उपलब्ध छन् र क्युरेटिभमा हामीले गर्नुपर्ने जति पनि सिस्टमिक ट्रिटमेन्टहरू छन्, केमो, टार्गेटेड र इम्युनोथेरापी, यी सबै पद्धतिहरू यहाँ उपलब्ध छन् र बिरामीहरूले पाइ पनि राख्नु भएको छ। र हामीसँग नभएको रेडियोथेरापी हो जुन चाहिँ आउने क्रममा छ र रेडिएसनको लागि चाहिँ सबै बिरामीहरूलाई रेडिएसन थेरापी चाहिन्छ भन्ने हुँदैन र जुन जुन बिरामीहरूलाई क्लिनिकल प्रोटोकलको अनुसार अथवा हामीले उपचार गर्दाखेरि चाहिँ कुनै एउटा डक्टरको एकल निर्णय नभएर यो चाहिँ प्रमाणको आधारमा प्रोटोकल फलो गरेर र यो नेसनल र इन्टरनेसनल मापदण्ड अनुसार जसलाई चाहिन्छ उहाँहरूको लागि चाहिँ बिमा अन्तर्गतका अस्पतालहरू जहाँ चाहिँ रेडिएसन सेवा उपलब्ध छन् त्यहाँ पठाएर उहाँहरूको सम्पूर्ण टोटल ट्रिटमेन्ट चाहिँ हुने गरेको छ। र प्यालिएटिभ भनेको चाहिँ प्रशामक सेवा, जुन बिरामी चौथो स्टेजमा अथवा निको नहुने बिरामी अथवा अस्पतालै आउन नसक्ने अन्तिम स्टेजका बिरामीहरूको लागि पनि हामीले होम बेस्ड हस्पिस सर्भिस भनेर घरमै गएर उपचार गर्ने सेवा पनि उपलब्ध भएको छ र हामी डाक्टर नर्सहरूको टिम यसको लागि छुट्टै नै छ र हामी हप्ताको एक दिन चाहिँ उहाँहरूको घरमा गएर सेवा पनि दिने गरेका छौँ। र यो उपचार बाहेकका अरू कुराहरू के के भइरहेका छन् त भन्दाखेरि हामी कहाँ अहिले बीपीकेआइएचएसमा डिएम मेडिकल अन्कोलोजी प्रोग्राम भनेर क्यान्सर सम्बन्धी अध्यापन पनि यसै सालदेखि चाहिँ सुरु भएको छ र अहिले अब उहाँहरूले 3 वर्ष पढिसक्नु भएपछि पछाडि चाहिँ क्यान्सरको विशेषज्ञको रूपमा उहाँहरू पनि कार्य गर्न सक्नुहुन्छ। र हामीले उपचारको लागि बहुविषयगत छलफल भनेको मल्टिडिसिप्लिनरी ट्युमर बोर्ड मिटिङ भनेर एउटा चाहिँ हामीले अस्पतालभित्रै पनि हप्ताको एक दिन चाहिँ छलफल गरेर कुन बिरामीलाई कस्तो खालको उपचार चाहिँ दिन जरुरी छ भनेर एउटा अन्तिम निर्णय भएपछि छलफलको आधारमा र प्रमाणको आधारमा एभिडेन्स बेस्ड प्र्याक्टिस गरिरहेका छौँ। र त्यति मात्रै नभएर हामीबाट कुनै पनि छलफल निष्कर्षमा आइपुगेन भने हप्ताको एक दिन हामीले ASCO, American Society of Clinical Oncology, Health Volunteer ओभरसिजको सहकार्यमा हप्ताको एक दिन आइतबारको समयमा चाहिँ अमेरिका, क्यानाडा, युरोप जस्ता विशिष्ट त्यहाँ त्यो देशहरूमा भएका क्यान्सरका अति विज्ञ डाक्टरहरूसँगको बहुविषयगत छलफल गरेर निर्णय लिएर अनि त्यस पछाडि उपचार चाहिँ हामीले यहाँ सम्पूर्ण उपचारहरू चाहिँ गर्ने गरेका छौँ। र यी उपचार बाहेक जुन डायग्नोसिस गर्नुपर्ने हुन्छ, क्यान्सरको रोग डायग्नोसिस गर्नको लागि बायोप्सी र इम्युनोहिस्टोकेमिस्ट्री र केही मोलिकुलर जाँचहरू पनि हाम्रो अस्पतालमा उपलब्ध छन्। र इन्टरभेन्सन रेडियोलोजी भनेर जुन अति जटिल भएका बिरामीहरूलाई चाहिँ जटिल किसिमको पद्धतिबाट मासुको जाँचहरू गर्नुपर्ने पद्धतिहरू पनि बीपीकेआइएचएस हाम्रो प्रतिष्ठानमा उपलब्ध छ। प्रतिष्ठानमा उपलब्ध भएको तथ्याङ्क अनुसार गत वर्ष हामीले क्यान्सरका बिरामीहरूलाई जुन अन्तरङ्ग विभाग भर्ना गरेर कतिवटा सेवा दियौँ त भन्दाखेरि डेटा अनुसार लगभग 922जना भनेको लगभग 1000जना बिरामीहरूले सेवा लिइसक्नु भएको छ भनेदेखि बाहिरङ्ग आउट पेसेन्ट हाम्रो डे केयर भनेर छुट्टै नै छ, डे केयर युनिट भनेर, त्यहाँबाट लगभग 3000 जस्तो बिरामीहरूले चाहिँ सेवा लिइसक्नु भएको छ। यो चाहिँ हाम्रो अस्पतालको तथ्याङ्क अनुसारको भयो।
सुरुमा मलाई जन्डिस भएको थियो। जन्डिस पछाडि फेरि चेक एक महिना पछाडि चेक गर्दाखेरि यस्तो यो क्यान्सर भन्ने जस्तो यहाँ घोपा क्याम्पमा मलाई यसरी यहाँ डाक्टर साहबहरूले भन्यो। अनि डाक्टर साहबहरूले भनेपछि मैले अनि त्यहाँदेखि अगाडि नै गर्नुपर्ने थियो, अनि अलिक पछाडि मात्रै आएर अहिले चाहिँ उपचार गरेर अलिक राम्रै भयो भनौँ न मेरो लागि।
कतिको छिटो छरितो उपचार सुरु भयो
मैले जस्तै डेट दिएँ सरहरूलाई, एक महिना पछाडि मात्रै गरेँ मैले होइन, एक महिना पछाडि मात्रै गरेँ। अनि गरेर आएर अहिले मैले कति आज अस्ति आइतबार गरेको, आज बिहिबार भयो, अहिलेसम्म ठिकै छ, मेरो राम्रै भइरहेछ।
र अरूलाई पनि के भन्नुहुन्छ त्यस्तो?
अब अरूले पनि यस्तो कसै यस्तो बिमार हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू जिउ आफ्नो उसमा शरीरलाई चेक गर्नुहोस्, चेक गरेर जानुहोस् होइन, आफ्नो तपाईँहरू के भित्र के छ तपाईँहरूले भन्ने उ गरिराख्नु, सरहरूसँग सल्लाह गर्नु भन्न चाहन्छु।
हजुरको शुभ नाम?
भीमकुमार लिम्बू, धनकुटा बाल मन्दिर 5।
ए ल हजुर, हवस्, नमस्कार। मेरो नाम चाहिँ जमुना थापा हो, बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6। म चाहिँ अब स्वास्थ्य कर्मी भएर पनि हो, अलिकति यसो गाँठो जस्तो थाहा पाएर म उहाँ भरतपुर गएँ। भरतपुरबाट तपाईँलाई त्यति साह्रो छैन, केही पनि छैन, यो होइन तपाईँलाई क्यान्सर होइन भन्यो। त्यसपछि म 10 दिन उहाँ बसेँ, भ्यू टावरमा खेलेँ ओरेँ आएँ। त्यसपछि 10 दिन त घरमै बित्यो। त्यसपछि यो गाँठो चाहिँ फाल्नुपर्छ भनेको थियो उहाँको डक्टरले। अनि यहाँ आएर देखाउँदाखेरि अब तँलाई त पहिलो स्टेप छ भनेर भन्नुभयो। अनि त्यो पनि अब म जुन दिन आएँ त्यही दिन मेरो यहाँ बेड भर्ती भएर म त्यही दिन अपरेसन गरिहालेको है। अनि त्यसपछि चाहिँ अब मलाई आनन्दै छ, राम्रो छ, अहिलेसम्म उपचार भएको छ। यहाँ यसरी हुन्छ भन्ने मलाई थाहा पनि थिएन। सुरेश सर हुनुहुन्थ्यो वहाँनिर, उहाँहरू चाहिँ नभए त अब कति दिन डेट पनि पर्थ्यो होला, मैले त्यहाँ गरिदिइहाल्नु तुरुन्तै। त्यसको लागि धेरै राम्रो। अहिले म राम्रो छु, तर मैले गाउँघरमा पनि भन्ने गरेको छु कतिपय बिरामीहरू मैले यस्तो छ है क्याम्पमा क्यान्सरको पुरै उपचारहरू हुन्छ भन्ने मैले भन्ने गरेको छु होइन। अब अहिले त झनै राम्रो भयो अहिले चाहिँ। अब कतिजनालाई मैले भनेर पनि म पठाउँछु यहाँबाट होइन, तल मैले जमुना दिदीले पठाएको भन्नु है भन्छु, तल लेखिदिन्छु र पठाउँछु होइन शारदा म्याडमलाई। उहाँले मलाई राम्रो चिन्नुहुन्छ, धेरै अगाडिदेखिको, मलाई 3 वर्ष हुन लाग्यो अब मेरो यो अपरेसन गरेको चाहिँ। अहिले मलाई त्यस्तो नराम्रो केही पनि छैन। उहाँ हाम्रो सोनिया डक्टरले गरिरहनु भएको छ अहिले मलाई।
पछाडि
हजुर,
पछाडि टेस्टहरू गर्नुभयो यहाँले?
3-3 महिनामा मलाई फलोअपमा बोलाउनुहुन्छ। त्यसपछि के के टेस्ट भइरहन्छ, थाइरोइड अनि त्यो अर्को मेमोग्राफीहरू भइरहन्छ। मेरो एउटा स्तनै काटेर फालिदिएको, अहिले चाहिँ मलाई राम्रो छ,
जे होस्, प्रतिष्ठानप्रति एउटा भरोसा भयो होइन?
एकदम भरोसा। म अरूलाई पनि भन्ने गर्छु, राम्रो छ, कहीँ जानु पर्दैन होइन। अब त्यति खर्चिलो पनि छैन, बिमाबाट पनि उपचार हुँदो रहेछ भन्ने कुरो थाहा भयो।
नमस्कार, म doctor Sharada Khadka, breast and endocrine surgeon. प्रायःजसो मलाई चाहिँ सबैले ब्रेस्ट सर्जन भनेर चिनेको छ, तर इन्डोक्राइन सर्जन भनेर चाहिँ प्रायः कमैले चिनेको छ। इन्डोक्राइनमा चाहिँ हाम्रो बेसिकली थाइरोइड, प्याराथाइरोइड र एड्रिनल ग्रन्थि भन्ने हुन्छ शरीरमा, जसले चाहिँ हर्मोन प्रड्युस गर्छ। त्यो ग्रन्थिहरूको चाहिँ क्यान्सरहरूको अथवा नन क्यान्सरको पनि अपरेसन गर्छु। साथै ब्रेस्टको क्यान्सरको, नन क्यान्सर सबैको अपरेसन चाहिँ यहाँ हामी धरानमा चाहिँ सुलभ रूपमा गरिरहेछौँ। अब मैले दिने सेवाहरू धरानमा के के छ भने चाहिँ म चाहिँ ब्रेस्टको सबै उपचार, क्यान्सर र नन क्यान्सर, त्यो क्यान्सरको बिरामीहरूको लागि चाहिँ स्पेसल प्राथमिकता दिएको छु। कुन हिसाबले भन्दा मेरो चाहिँ ओपिडी चाहिँ आइतबार र बिहिबार चाहिँ जेनरल ओपिडी चल्छ, भनेको 10 देखि स्टार्ट गर्छु र जतिसम्म बिरामी आउँछ, प्रायः जसो मेरोमा 80जना बिरामी हुन्छ ओपिडीमा। त्यो बिरामी सिद्धिन्जेलसम्म कहिले 2 बज्छ, कहिले 3 बज्छ र यो लामो बिरामीलाई भिडभाड धेरै हुन्छ भनेर मैले स्पेसल क्लिनिक भनेर खोलेको छु, ब्रेस्ट क्यान्सर क्लिनिक। त्यो चाहिँ मङ्गलबार दिउँसो 2 बजीदेखि सुरु हुन्छ, ताकि त्यो ब्रेस्ट क्यान्सरको बिरामी आफै को उपचार गर्न सजिलो होस्, उनीहरूले मसँग क्वेसन उहाँहरूको जिज्ञासाहरू राख्न सकुन् र आफू जो उपचार भइसकेको बिरामीहरू, फलोअपको बिरामीहरू त्यहाँ आउँछन्, ताकि त्यो नयाँ बिरामी, भर्खर रोग पत्ता लगाइसकेको बिरामी र उपचार भइसकेको बिरामीसँग आफै पनि संवाद होस् र उहाँलाई सहज होस्, साइकोलोजिकल सपोर्ट होस् भनेर मैले बेग्लै क्लिनिक पनि खोलेको छु। त्यसमा त्योभन्दा बाहेक अरू ब्रेस्टको सुलभ रूपमा अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभएको छ, सुलभ रूपमा सबै उपचारहरू सस्तो रूपमा हाम्रोमा हुने गर्छ। र हाम्रोमा चाहिँ एउटा MDT भन्ने टिम छ, जो भनेको मल्टिडिसिप्लिनरी टिम हो। क्यान्सरको उपचार सिङ्गल एकजना सर्जनले अथवा अन्कोलोजिस्ट अथवा रेडियोथेरापिस्टले गर्छु भन्ने हुँदैन, टिममा हुन्छ। र हाम्रोमा सबै कुराहरू टिम अन्तर्गतै कुनै कुनै बिरामी भयो भने त्यसलाई कसरी उपचार गर्ने, कुन उपचार पद्धति सुरु गर्ने, अगाडि किमो दिने कि पछाडि किमो दिने कि सेकाइ कतिखेर दिने, अपरेसन कति गर्ने, कतिखेर गर्ने, त्यो सबै डिस्कस भएर हाम्रो टिममा चाहिँ स्ट्यान्डर्ड जुन अहिलेको वर्ल्ड वाइड स्ट्यान्डर्ड तरिकाले नै हाम्रोमा क्यान्सरको उपचार हुन्छ। धन्यवाद।
मेरो नाम कृष्ण कुमारी राई हो। मेरो घर चाहिँ संसारी जिल्ला यहाँ चकरघटी मालिकमासतिर, यो के भन्छ 3 नम्बर वार्ड भन्छ, त्यहाँदेखि आएको हो। म पहिले साह्रो बिरामी भएर आएको, त्यस्तै भन्नु बोल्नुपर्ने होइन।
हजुर, हो।
अनि अब त्यस्तो अवस्था आएको थिएँ, अहिले राम्रो भएँ, मलाई राम्रो भएको छ, एकदम राम्रो भएको छ, नयाँ जीवन पाएको छु मैले। म पहिले कस्तो साह्रो भएर एकदम सिरियस भएर आएको थिएँ, एकदम मर्छु कि बाँच्छु जस्तो भएको थिएँ। अहिले मलाई एकदम राम्रो भएको छ, राम्रो भइरहेछ मलाई।
डाक्टर साहबहरूले कस्तो उपचार गर्नुभयो? राम्रो?
राम्रो गर्नुभयो डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। मलाई एकदम राम्रो निको पारिदिनु भयो, राम्रो उपचार गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। त्यही त बोल्न हजुर हजुर हजुर।
हस् हस् हस्, ठिक छ, ठिक छ।
नमस्कार, म डाक्टर दीपक पौडेल, नाक कान घाँटी रोग विशेषज्ञ तथा क्यान्सर रोग विशेषज्ञ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। हाम्रोमा यो नाक कान घाँटी तथा मुखको क्यान्सरको उपचार स्थापना कालदेखि नै लगभग 30 वर्षदेखि नै भइरहेको छ। नेपालका ठुल्ठुला क्यान्सर सर्जनहरू यहीँबाट ट्रेन भएर जानुभएको हो र हाम्रोमा मुख्यतया मल्टिडिसिप्लिनरी छ र हामीसँग ट्रेन म्यान पावर चाहिँ धेरै छ। अरू हस्पिटलमा एकजना नाक कान घाँटीको क्यान्सर विशेषज्ञले सबै उपचार गर्नुपर्ने हुन्छ भन्दा हाम्रोमा कम्तीमा 2 जना 3 जना चाहिँ नाक कान घाँटीको क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र हामीलाई यो ओरल म्याक्सिलोफेसियल सर्जनले पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यही भएर अरूको भन्दा हाम्रो यो उपचार अलिकति सहज हुन्छ र बिरामीलाई अलिकति सस्तो पनि पर्छ। र हामीकोमा हुने भनेको फ्री फ्ल्यापहरू पनि हामी गर्छौँ। यो फ्री फ्ल्याप भनेको नेपालको सरकारी हस्पिटल कुनैमा पनि हुँदैन र बाहिर प्राइभेट हस्पिटलमा गर्नुभयो भने कम्तीमा 10-12 लाख रुपियाँ खर्च हुन्छ। हाम्रो 1.5 लाखदेखि 2 लाखमा सबै किसिमको फ्री फ्ल्यापहरू भइरहेको छ। त्यही जानकारी गराउन चाहेँ अहिले। हस्त, धन्यवाद।
नमस्ते सबैजनालाई। म डाक्टर रमेश श्रेष्ठ, हाल associate professor, department of obstetrics and gynaecology, स्त्री रोग विशेषज्ञ र क्यान्सर रोग विशेषज्ञ पनि छु। र हाल हाम्रो डिपार्टमेन्टमा हुन त पहिल्यैदेखि नै डिपार्टमेन्टमा स्त्री सम्बन्धी क्यान्सर रोग विशेषज्ञहरूको अपरेसनहरू हुने पहिल्यैदेखि नै थियो, तर अहिलेको कुरा गर्दा चाहिँ हाम्रो डिपार्टमेन्टमा क्यान्सर रोग विशेषज्ञ भनेर पप्पु सर हुनुहुन्छ, पप्पु रिजाल। त्यसपछि डाक्टर रमेश म आफै छु, डाक्टर सूर्यप्रसाद रिमाल पनि हुनुहुन्छ र हालै जोइन गर्नुभएको डाक्टर मिकी शाह पनि हुनुहुन्छ। हामी चारजना क्यान्सर रोग विशेषज्ञहरू छौँ। र पहिलाको तुलनामा क्यान्सर रोग विशेषज्ञको उपचार भनेर हामीले प्रिभेन्टिभ अङ्कोलोजी र अनि कोर गाइनेकोलोजिकल अङ्कोलोजी भनेर उपचार गर्छौँ। प्रिभेन्टिभ अङ्कोलोजीमा पनि हामीले बिरामीहरूलाई धेरै नै सुविधाहरू दिइरहेको छौँ र कोर गाइनेकोलोजिकल अङ्कोलोजीमा चाहिँ हामीले बिरामीहरूलाई उपचार गर्दा पाठेघरको मुखको क्यान्सर, अनि अन्डाशयको क्यान्सर, अन्डाशयको पाठेघरको नलीको क्यान्सर अनि योनिको र योनिद्वारको क्यान्सर को उपचार गर्छौँ। हामीले गाइनेकोलोजिकल अङ्कोलोजी भनेर बेसिकली हामीले सर्जिकल ट्रिटमेन्ट चाहिँ गर्छौँ, शल्यक्रिया चाहिँ हामीले बेसिकली गर्छौँ। र त्यसमा पहिलाको तुलनामा अहिले डिपार्टमेन्टको डाटा हेर्दाखेरि चाहिँ हाल अहिलेको लास्ट इयरमा चाहिँ हामीले लगभग 50 देखि 60 बिरामीको चाहिँ एक वर्षमा शल्यक्रिया गरेको छ। र यो स्त्री रोग सम्बन्धीको जति पनि पाठेघरको मुखको, अन्डाशयको अनि योनिको, नलीको क्यान्सरहरू छ, यसमा अन्डाशयको क्यान्सरहरूको बेसी धेरै जसो बिरामीहरू चाहिँ पेट फुलिने अनि उल्टी हुने, जिउ घट्दै जाने त्यो समस्याहरू चाहिँ पेटहरू तल्लो पेट दुख्ने समस्याहरू लिएर आउनुहुन्छ। त्यही भएर धेरै जसो चाहिँ अब अल्ट्रासाउन्ड गरेर हेर्दा चाहिँ सिस्टहरू हुने समस्याहरू हुन्छ। त्यो सिस्टहरू छ भने चाहिँ हामीले प्रायः जसो सबै बिरामीहरूलाई ट्युमर मार्कर्स गर्नु भनेर भन्छौँ र ट्युमर मार्कर्स हाई छ भने चाहिँ हामीले अरू डायग्नोस्टिक मोडालिटी जस्तै अब सिटी स्क्यान, एमआरआईहरू गर्नु भन्छौँ र त्यसबाट नै प्रायः जसो धेरै जसो बिरामीहरूको चाहिँ अन्डाशयको क्यान्सर हो कि होइन भनेर थाहा हुन्छ। र पाठेघरको मुखको क्यान्सर चाहिँ प्रायः जसो फोहोर पानीहरू जाने, महिनावारी सुकिसकेपछि ब्लिडिङहरू हुने अनि तल्लो पेट दुख्ने, शरीरको तौलहरू घट्दै जाने अनि सम्पर्क गरेपछि ब्लिडिङहरू हुने समस्याहरू लिएर आउनुहुन्छ। र त्यसको लागि प्रायः यस्तो समस्याहरू देखिनुभन्दा अगाडि नै हामीले स्क्रिनिङ गरेर पनि पत्ता लगाउन सकिन्छ, जस्तै भिआइए स्क्रिनिङ, प्याप स्मियर स्क्रिनिङहरू गरेर पत्ता लगाउन सकिन्छ। तर प्रायः जसो रोग पाठेघरको मुखको क्यान्सर भइसकेपछि पनि अब सुरुवाती अवस्थामा छ भने हामीले शल्यक्रिया गरेर रोगलाई नियन्त्रणमा राख्न पनि सकिन्छ, कम्प्लिटली क्योर पनि गर्न सकिन्छ। र अर्को भनेको यसरी पाठेघरको मुखको जस्तै अब भाइरसले या ह्युमन प्यापिलोमा भाइरसले गर्दा क्यान्सर हुने जुन समस्या छ त्यो चाहिँ योनिद्वारको क्यान्सर पनि ह्युमन प्यापिलोमा भाइरसले गर्न सक्छ। त्यसलाई पनि हामीले स्क्रिनिङहरू गरेर रोग नलाग्न दिन सकिन्छ। तर रोग लागिहालेछ भने पनि त्यसलाई हामीले अपरेसनहरू गरेर क्योर गर्न सकिन्छ, जुन अपरेसनहरू हामीले प्रायः जसो गरिरहेको छौँ। र अर्को नयाँ विधि भनेको चाहिँ सेन्टिनल लिम्फ नोड बायोप्सी भनेर भनिन्छ। अर्को भनेको दूरबिनबाट अपरेसन गर्ने मिनिमल एक्सेस सर्जरी भन्छौँ। त्यो चाहिँ प्रायः जसो हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एकदम न्यून कस्टमा बिरामीहरूलाई उपचार गरिरहेको छौँ। र प्रायः जसो अहिले धेरै जसो सरकारी हस्पिटलहरूमा दूरबिनबाट अपरेसनहरू प्रायः जसो हुँदैन, तर त्यो दूरबिनबाट गर्ने अपरेसनहरू पनि हामीले धेरै बिरामीहरूलाई गरेर सुविधा दिइरहेका छौँ। हस्, धन्यवाद।
त्यही त बोल्न।
पेट फुलि गेलै तऽ जनकपुर लेलकै हमर बाबू लऽ गेलै तऽ भर्ना कऽ देलकै। भर्ना ने CT scan केलकै, खून जाँच केलकै, दूगो एक्सरा केलकै, 5 दिन भर्ना ने जनकपुर रखलकै। कहलकै एकरा बोलू आँतो झरा गेलै, आँतो झरा गेलै तऽ 50,000 रुपैआ लागि गेलै, घर पठा देलकै। टॉयलेट खुजि गेलै तब फोन 8 दिन नहि रहलै, फोन पेट फुलि गेलै, फोन पेट फुलि कऽ तराय लागलै। फोन हमर बाबू लऽ गेलै जनकपुर, फोन दोसरा हॉस्पिटलमे भर्ना कऽ देलकै प्राइवेटमे। फोन ओएह जाँच देलकै, कम्प्यूटर जाँच, तऽ ओहि जाँचमे ठहरा देलकै से ओ कैंसर। तब लऽ कऽ जनकपुर जाँच केली, ओ जाँच पैसा उठि गेलै। फोन हमर बाबू घरे गेलै पैसा लाबऽ, पैसा उपाय कऽ कऽ फोन हमरा राते राति एम्बुलेंस कऽ कऽ लेलकै एतऽ भरतपुर लऽ जाइ रही। भरतपुरके अथीके ड्राइवरा कहलकै से नहि धरानो नहि बोलू जाँच होइ छै। हमरा पुछलकै अहाँके कथी होइए, तऽ हम कहलियै हमरा टॉयलेट नहि होइए, हमरा पेट फुलि गेल हबऽ। तऽ कहलकै धरानो नहिके जाँच होइए, हमरा मालूम नहि रहै से हमरा ई दुख हबऽ। तऽ हम तऽ ओहे नहि जाँच करा कऽ हमरा ये लऽ आयल। तऽ ये तऽ हमरा 2 दिन 3 दिन रखलकै, जाँच केलकै तऽ उएह फोन ठहरलै। तऽ हमर बाबू तऽ नहि कहलकै हमरा, हमर बुढ़िया कहलकै। तऽ हम बड्डे कनली, भरि राति कनिते कनिते रहि गेलै, नहि सुतली। तकरा बाद ने दोसरा दिन हमरा ऑपरेशन कऽ देलकै। बुध 4 दिन रखलकै, बुधके ऑपरेशन कऽ देलकै। ऑपरेशन केलाके बाद ने हमरा टॉयलेट कहलकै बहरा निकालि देतै, हम बड्ड गिंजन भऽ गेली।
डॉक्टर साहबको नाम कहै।
तऽ सुरेश डॉक्टरके वार्डने हमरा भर्ना कऽ देलकै। तब हम सुरेश डॉक्टर हमरा ऑपरेशन सुरेश डॉक्टर कहाँ केलकै, ओहो हुनके दोसर डॉक्टर सब केने रहै।
हाँ?
आ होइ तऽ सुरेशे डॉक्टरके ओ कथी कहै छै।
अखनी अहाँके केहन है?
अखनो हमरा होइए ने कुछो।
सब कही ने केमो केना चढ़लो जेना।
तऽ कथी कहै छै, तब हमरा ऑपरेशन कऽ कऽ घरे पठा देलकै। 18 दिन ने, 18 दिन रखलकै, तकरा बादमे घरे पठा देलकै। घरसँ फोन 2-2 हफ्ता पर, 2-2 हफ्ता पर बोलबी, 2-2 हफ्ता पर ई देखा सुना ली चलि गेल।
अखनी केहन छै अहाँके?
अखनो ठीक छी, अखनो ठीक छी, हमरा कुछो होइ नहि हबऽ।
कभी काल दर्द करत रहे।
त अहाँके यहाँके सेवा सुविधा उपचार प्रति सन्तुष्ट छियै कि नहि?
हाँ छी संतुष्टि, हम लै छी धरानके नामसँ, हमरा धरान ठीक भऽ गेल।
तऽ अहाँके।
लै छी। लोक प्रणाम। हमर नाम सविता कुमारी यादव, उमेर 27 बरस,
नाम कह, उमेर, ठेगाना?
ठेकाना भमरपुरा, अथी महोत्तरी जिला भमरपुरा भेली। बलबा अथी जानै छियै कथी परोल थान, वही जनकपुर ल
होइन, त्यो
जनक। तपाईँ भन्नु, नेपाली आउँछ तपाईँलाई?
नगरपालिका लोहरपट्टी।
मेरो छोरीलाई बिमारी थियो होइन। बिमारी भएपछि त्यो जनकपुर इलाज गरेपछि इलाज भएन। म धरान ल्याएको छु, धरान हस्पिटलमा ल्याएको छु। सबै अपरेसन फल्ना चिल्ना सब भएछु यतै। केमो तेमो सब चढाएपछि अब अहिले त राम्रो थियो होइन। अहिले सिटी स्क्यान गरेछ, अहिले भिडियो एक्सरे भेलो, भिडियो एक्सरे भए
वीडियो भेल।
सबै भएपछि अहिले अवस्था ठिक छ।
अहिले अवस्था ठिक छ नि छोरीको?
अहिले कनि हल्का हल्का दर्द गरिरहेछ, उसले छोरीले आएको छु। उपचार गराएपछि केमो चढाएपछि सोनिया म्यामले उपचार गरेपछि यो उपचार गराए थिए।
उपचार गराएर के भयो?
उपचार गराएपछि बिमारी थियो, अहिले ठिक भएछ। नाम विजय कुमार यादव, घर मेरो अन्डुपट्टि, धनुषा जिल्ला।
उहाँ हाम्रो बिरामी चाहिँ सुरुमा आउँदाखेरि एकदमै गाह्रो अवस्थामा आउनुभएको थियो। पेटमा पानी भरिएको अवस्था थियो, फोक्सोमा पनि पानी भरिएको अवस्था थियो र सुरुको हामीले सुरुमा जाँच छानबिनहरू गर्दाखेरि चाहिँ उहाँको डिम्बाशयको क्यान्सर भनेर हामीले पत्ता लगाउन सफल भएका थियौँ यहाँबाट। त्यसपछि उहाँको पेटको पानी निकाल्ने काम, त्यसपछि सहज बनाउनको लागि छाती फोक्सोबाट पानी निकाल्ने कामहरू भयो यहाँनिर। त्यो सँगसँगै उहाँ लगभग 20 दिन जति चाहिँ हाम्रो आइसियुमै रहेर उपचारहरू भयो। त्यसमा उहाँलाई हामीले सुरुमा चाहिँ स्टेज 4 क्यान्सरको रूपमा चाहिँ केमोथेरापीहरू सुरु गऱ्यौँ र लगभग 2 सेसन अफ केमोथेरापीपछि चाहिँ उहाँको अवस्था अलिक सुधारोन्मुख छ र आज चाहिँ उहाँ हाम्रो डिस्चार्जको प्लानमा हुनुहुन्छ र हाँसी खुसी घर जाने क्रममा हुनुहुन्छ। मेरो नाम चाहिँ डाक्टर अभिषेक थपलिया हो। म चाहिँ यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिएम मेडिकल अन्कोलोजीमा अहिले सिनियर रेजिडेन्सीको रूपमा कार्यरत छु।
नमस्कार, म प्राध्यापक डाक्टर शमशेर श्रेष्ठ, प्रतिष्ठानको प्रवक्ता। र हालसालै प्रतिष्ठानमा क्यान्सरको उपचार हुँदैन भनेर विभिन्न सोसियल मिडियाहरूमा आएको जवाबप्रति प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ र प्रतिष्ठानले त्यो भ्रामक समाचारप्रति खण्डन पनि गरिसकेको छ। प्रतिष्ठानमा विगत 30 वर्षदेखि नै क्यान्सरको उपचार हुँदै आइरहेको छ र यहाँ क्यान्सरको उपचारमा सर्वसुलभ तरिकाले हामीले गरिरहेका छौँ र प्रतिष्ठानमा क्यान्सरको उपचार जस्तो हाम्रो डाक्टर साहबहरूले विभिन्न क्षेत्रमा जस्तो सर्जरी गरिराख्नु भएको छ, केमोथेरापी दिइराख्नु भएको छ र हामीसँग अहिले सबै किसिमको सुविधा, क्यान्सरको सम्बन्धी सुविधाहरू भए पनि केही बाँकी छन्, त्यसलाई पनि हामीले चाहिँ प्रतिष्ठानले चाहिँ आगामी भविष्यमा त्यसलाई हामीले चाहिँ पुरा गर्ने बाचा गरेका छौँ। जस्तो अहिले हालसालै हाम्रो प्रतिष्ठानमा नयाँ उपकुलपति आउनुभएको छ र उहाँले पनि यो कुराहरूमा चाहिँ सबै प्रतिष्ठानका पदाधिकारीहरू सकारात्मक तरिकाले के कमी छ प्रतिष्ठानमा त्यसको लागि उहाँहरूले सबै हेरेर त्यसलाई चाहिँ सबै सुविधाहरू हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ र त्यही क्रममा हामीले हाम्रो उसमा चाहिँ एमआरआई मेसिन भयो, क्यान्सर सम्बन्धी र रेडियोथेरापीहरूको बारेमा पनि हामीले त्यो कुरालाई अगाडि व्यवस्थापन गर्ने कुरामा प्रतिष्ठानका सबै पदाधिकारीहरू एकमत भएर हामी अगाडि बढेका छौँ र प्रतिष्ठानमा क्यान्सर सम्बन्धी बाहिर जे जति भए पनि त्यो सत्य कुरा होइन, त्यो कुरालाई भ्रम मात्र सम्झेर प्रतिष्ठानमा सबै किसिमको क्यान्सर सम्बन्धीको सबै किसिमको हामीले सुविधा दिइरहेका छौँ र निकट भविष्यमा यसलाई समय सापेक्ष अझै यसलाई राम्रो बनाउँदै र ट्रिटमेन्टमा बिरामीहरूलाई, क्यान्सरका बिरामीहरूलाई सुविधा दिएर अझ यसलाई राम्रो गर्ने कुरामा प्रतिष्ठानका हामी सबै पदाधिकारीदेखि लिएर डाक्टर र सबै चाहिँ हामी एकचित्त भएर यसलाई चाहिँ अगाडि बढाउन हामी लागि परेका छौँ। हाल चाहिँ प्रतिष्ठानमा एमआरआई मेसिन र रेडियोथेरापी चाहिँ हामी कहाँ नभएकोले त्यसलाई पनि हामीले निकट भविष्यमा प्रतिष्ठानका पदाधिकारीहरूले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रतिष्ठानमा क्यान्सर सेवाको लागि चाहिँ चाहिने हुनाले त्यसलाई पनि प्रतिष्ठानका पदाधिकारीहरूले सकारात्मक सोच लिएकोले त्यो पनि निकट भविष्यमा हामी चाहिँ सबैसँग सरसल्लाह गरेर प्रतिष्ठानमा हामीले ल्याउने गरेको छौँ, ल्याउनेछौँ र जसले चाहिँ प्रतिष्ठानमा आउने क्यान्सरका बिरामीहरूलाई सहज र सुलभ, सहज र सबै किसिमको उपचार पुग्नेछ भन्ने हाम्रो प्रतिष्ठानको धारणा रहेको छ।